यहाँहरू सबैजनालाई हामी नमस्ते भन्न चाहन्छौँ। फेरि पनि सदा चाहिँ यसपालिको बिहिबारको श्रमदान पनि हामी उपस्थित हुन लागिरहेका छौँ र श्रम संस्कृति पार्कको गेट प्रवेश गरेर मासतिर आरा धरानको तर्फ हामी गइरहेका छौँ। सधैँ चाहिँ धरान उपमहानगरपालिकाभित्रको श्रम संस्कृति पार्क चाहिँ कसरी बन्दैछ र मासतिर निर्माणाधीन चौतारीतिर हामी जानेछौँ र अगाडिपट्टि काम पनि भइरहेछ र प्रवेश निषेध भनिएको छ। यो मासतिर एउटा हाम्रो मलाई लाग्छ यो गाड राख्ने ठाउँ होला भनिरहेको छ र आदरणीय 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईज्यू हाम्रो माझमा हुनुहुन्छ। उहाँ आज बिहिबार लाउरे मामाहरूको श्रमदान आउँदै हुनुहुन्छ र यो निर्माणाधीन गोर्खा चौतारी पार्कमा हामी सधैँको बिहिबार पनि अपडेट गरिरहेका थियौँ र आज पनि हामी अपडेट गराउनको निम्ति हामी उपस्थित भइसकेका छौँ। तपाईँहरू विश्वको जुनसुकै कुनाबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी स्वागत गर्छौँ र तपाईँहरूको भिडियो हेरिसकेपछि अन्तमा लाइक, कमेन्ट र आफ्नो प्रतिक्रिया पनि राखिदिनका लागि हामी यहाँलाई धन्यवाद र कृतज्ञ साथ अनुरोध पनि गर्छौँ। मामा नमस्ते।
नमस्कार।
आज त हाम्रो मामाहरूको श्रमदान गर्ने दिन हो मामा।
आज बिहिबार, हरेक बिहिबार हाम्रो श्रमदान।
हजुर। ए मामा, हजुरको शुभ नाम?
हजुर, डम्बर नुको।
डम्बर है।
हजुर
ए तपाईँ यहाँको इन्जिनियर पनि होइन मामा?
हजुर, यहाँ यसो यसो हेरचाह गर्ने।
इन्जिनियर पनि होइन? ए मामा, आजको हाम्रो प्लान चाहिँ के छ नि तपाईँहरूको यहाँ आज के गर्ने?
अहिले माथि यो उसको नर्सरी गर्दैछ। अघि चाहिँ सुरुमा आएर त्यो मेन गेट चाहिँ उद्घाटन गऱ्यौँ, त्यो गऱ्यौँ।
हजुर। ए हजुर।
त्यहाँदेखि अहिले त्यो श्रमदान टोलीले चाहिँ माथि उ गर्दैछ, नर्सरी ठाउँ बनाउँदैछ।
ए नर्सरीमा है।
हजुर हजुर, आज त्यति नै, आज यति काम छैन आज।
ए आज त्यति हो मामा? ए है मामा।
हजुर, हस् हस्, thank you.
ए हस् मामा, हस् हस्, धन्यवाद धन्यवाद। ल हाम्रो मामाले यहाँ हामीलाई भर्खरै जानकारी गर्नुभयो, यो गेटको उद्घाटन भएको रहेछ र यहाँ माथितिर नर्सरीमा सरसफाइ गर्ने र मलजल लगाउने काम भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी गर्नुभएको छ। ल धरानमा निर्माणाधीन गोर्खा चौतारी पार्कमा हामी आइसकेका छौँ। तपाईँहरू जुनसुकै विश्वको कुनाबाट हेर्दै हुनुहुन्छ र तपाईँहरूको प्रतिक्रिया, तपाईँहरूको सहयोग पनि आइ नै राखेको छ र तपाईँहरू सबैजनाको सहयोगको कारण यहाँ धरानमा स्थानीय हाम्रो लाउरे मामाहरूको पूर्ण सहयोगमा धरानमा यसरी विकास भइराखेको छ। ल हामी गएको बिहिबार पनि भिडियो देखाएका थियौँ र यसरी आज पनि हामी भिडियो मार्फत अपडेट गराउनको निम्ति गोर्खा चौतारी पार्कमा आइसकेका छौँ। श्रोतावृन्द, यहाँ केही हाम्रो कर्मचारी साथीहरू होला, उहाँले खाना लिँदै हुनुहुन्छ यतातिर। र यसरी फाइबरबाट निर्मित गोर्खा चौतारी पार्क यसरी बनिरहेको छ। ल है साथी हो, वाउ कस्तो दामी है। निर्माणाधीन गोर्खा चौतारी पार्क, तर बनिसकेको छैन, निर्माण भइसकेको छैन। र अगाडिको साइडमा गेट र अनि पिलर पनि बनिसकेको छ। तपाईँलाई हामी त्यो देखाउने छौँ। मासतिर आज बोट बिरुवामा मलजल पानी लाउने काम र सरसफाइ गर्ने काम भइरहेको छ। यसरी माथि चाहिँ यो सिन्ताङ पार्क अस्ति पनि हामीले अपडेट गरेका थियौँ, सिन्ताङ पार्क बन्दैछ। र यतापट्टि हामीले गएको हप्ता पनि देखाएका थियौँ, यता पनि अर्को सानो पार्क बनिरहेको छ। र विशेष गरेर यहाँ ठुलो लागतमा यहाँ गोर्खा चौतारी पार्क निर्माण भइरहेको छ र यो पूर्ण रूपमा निर्माण भइसकेको छैन है। हेर्नुहोस्, आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको कार्यकालमा यसरी थुप्रै धरानमा कार्यहरू भइरहेको छ। र यो मान्छे हिँड्ने पिचको बाटो चाहिँ यसरी बनेको छ। आदरणीय मेयर साहबको यो कार्यकालमा एकदमै राम्रो काम भएको छ है। तपाईँहरू यो दृश्य देखाउँ।
तान्नु पो जानुपर्छ हौ भनेर अलिकति बुढालाई मैले अस्ति उच्क्याएको के भन्यो भने होइन अलिक सजिलोमा।
यसरी ढलाइ गरेर इँटाको बुट्टा बुट्टा राखिएको छ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको कार्यकालमा यति धेरै राम्रा कामहरू, धरान त्यत्तिकै पनि सुन्दर धरान, अझै अब भने नामले मात्रै होइन, हरेक कुराले सुन्दर धरान भन्न योग्य भएको छ। आदरणीय धरान उपमहानगरपालिका मेयर साहब हर्क साम्पाङज्यूको कन्सेप्टमा र यति ठुलो म्याक्स टिमको सहयोगमा यसरी बनिसकेको छ है। त्यसले गर्दाखेरि हामी यसरी भिडियो बनाइरहेका छौँ। हरेक बिहिबार पनि हामीले अपडेट गरेका थियौँ, गएको बिहिबार पनि र यो बिहिबार पनि हामीले अपडेट गरिरहेका छौँ है। भिडियो अपडेट गर्ने क्रममा यसरी हामी धरानको श्रम संस्कृति पार्कभित्र निर्माणाधीन थुप्रै पार्कहरू छन्। यसरी निर्माण भइरहेको पार्कको बारेमा हामीले जानकारी गराइरहेका छौँ मित्रहरू। र आज बिहिबारको हाम्रो लाउरे मामाको श्रमदान यतापट्टि छ। थुप्रै दिदीबहिनीहरू पनि चेलीहरू पनि हुनुहुन्छ। हाम्रोमा यसरी धरानमा विकास भइरहेको छ मित्रहरू। आदरणीय 4 नम्बर वडा अध्यक्ष भानबहादुर राईज्यू पनि श्रमदानमा सामेल भई यहाँ पर खन्ने काम गरिराख्नु भएको छ। यसरी माटोको ओसार पसार कार्य भइरहेको छ। यो रुख बिरुवामा चाहिँ पानी मलजल गर्ने काम भइरहेको अहिले देखिराख्नु भएको छ। आजको श्रमदान चाहिँ यो तरिका भइरहेको छ। बारीहरूलाई सम्हाल्ने काम र बिरुवाको जरामा मलजल पानी लाउने काम र सम्हाल्ने काम भइरहेको छ। आदरणीय 4 नम्बर अध्यक्ष धनबहादुर राईज्यू पनि यति साह्रो चर्को गर्मीमा श्रमदान गरिराख्नु भएको छ, माटो खटिराख्नु भएको छ। आज धरानको 27-28देखि माथिको डिग्रीको घाममा धराने जनताले यसरी श्रमदान गरिराख्नु भएको छ है। आदरणीय हर्क साम्पाङ मेयर साहबज्यूले भन्नुभयो जस्तै हामीले श्रममा जुट्नुपर्छ। धरानी विकासको लागि, धरानको विकासको लागि श्रमबाट मात्रै ती विकासहरू सम्भव छन् भन्ने कुराहरू उहाँले भन्नुहुन्छ। त्यस्तै गरेर धरानका जनताहरू यसरी श्रमदान गर्नलाई सबैजना जुट्नु भएको छ। हामी भिडियो मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ।
यसरी मित्रहरू, आज बिहिबारको श्रमदान चाहिँ यसरी काम भइरहेको छ है। सबैजनाले श्रमदान गरिरहनु भएको छ। आजको यति साह्रो चर्को घाममा सबैजना श्रमदान गरिराख्नु भएको छ है मित्रहरू। यो धरानको विकास चाहिँ यसरी भइरहेको छ। धरानको विकासको लागि यति धेरै लागि पर्नु भएको छ मित्रहरू। श्रम म हो श्रमदाता भन्ने टी-सर्ट लगाउने दिदीबहिनीहरूले, हाम्रो आदरणीय धरानी जनताले यसरी श्रमदान गरिराख्नु भएको छ। हेर्नुहोस् है, हामी हरेक दिनको भिडियो अपडेट गराउने क्रममा ओसो पार्क श्रम संस्कृति पार्कको हरेक बिहिबार अपडेट गराउँछौँ र अन्य दिनमा हामी धरान चारको विषयमा विशेष गरेर फोकस गरेर ढुङ्गे कला पार्कको भिडियो अपडेट गराउनेछौँ र शनिबार चाहिँ धरान कोका खानेपानीको बारेमा हामी भिडियो गरेर तपाईँलाई अपडेट गराउँछौँ भने आज चाहिँ बिहिबारको दिन हो। त्यसले गर्दाखेरि श्रम संस्कृति पार्कभित्र गोर्ख चौतारी मार्ग भइरहेको, निर्माण भइरहेको छ। गोर्ख चौतारी चाहिँ कसरी बनिरहेको छ भन्ने सन्दर्भमा तपाईँहरूलाई हामी देखाइरहेका छौँ। र आज यसरी श्रमदाताज्यूहरूले आजको बिहिबारको श्रमदान यसरी गर्दै हुनुहुन्छ, तपाईँहरूलाई हामी देखाइरहेका छौँ है। यसरी श्रमदान गर्ने क्रममा थुप्रै ठाउँबाट श्रमदाताज्यूहरू यहाँ यो पार्कमा आउनुहुन्छ र श्रममा जुट्नुहुन्छ। तपाईँहरूलाई हामी देखाउँछौँ र देखाइ नै रहेका छौँ। र धरानमा यसरी यो खोला खोल्सी र ढुङ्गा मुढा मात्रै रहेको स्थानमा यति राम्रो सुन्दर र यति रमाइलो स्वच्छ हावापानी रहेको यो स्थान बनिरहेको छ। तपाईँहरू भिजिट गर्नुभएको छैन भने तपाईँहरूको सहयोग समर्थन अति आवश्यक छ र भिजिट गर्नुभएको छैन भने भिजिट पनि गरिदिनु हुन हामी धेरै आभार गर्दछौँ। हामी दर्शकवृन्द, हामी चाहिँ अहिले भर्खर यो ओसो पार्कभित्रको निर्माणाधीन गोर्खा चौतारी पार्कको श्रमदानको लागि आइसकेका छौँ र भर्खर मात्रै यहाँ इटरी एकजना सरसँग भेट भयो र उहाँसँग थोरै कुराकानी। सर नमस्ते।
नमस्कार नमस्कार।
ए हजुरको शुभ नाम सर?
मेरो नाम उद्धव प्रसाद पौडेल हो।
ए हजुर, इटरीबाट हुनुहुन्छ।
म इटहरी सुनसरीमा बस्छु। म अधिवक्ता पनि हो।
ए सर हजुर,
र यो श्रम संस्कृति पार्कमा आज अचानक आइपुगियो।
सर धन्यवाद।
र यो जुन कामहरू भएको छ यहाँ, यो कामको म प्रशंसा गर्दछु।
हजुर
र मुख्य सबैभन्दा ठुलो कुरा भनेको श्रम संस्कृति हामीहरूको अहिले हराइरहेको अवस्थामा सबै व्यक्तिगत भइएको छ।
सर
आफ्नो बाहेक अरूको काम गर्ने कसैलाई फुर्सद छैन र त्यो प्रचलन पनि छैन। तर त्यो संस्कृति चाहिँ धरानमा विकास भएको छ र त्यो विकास जसरी सुरुवात गरियो, यहाँको मेयरजीले जसरी यसलाई यो श्रम संस्कृतिलाई अगाडि बढाउनु भएको छ, यो कुराको चाहिँ म प्रशंसा गर्दछु। र यो प्रशंसा योग्य किन पनि छ भने जति काम श्रमबाट भयो त्यति श्रमको उहाँले सुरु गरेदेखि त्यो श्रमको अहिलेको मूल्याङ्कन गर्नु हो भने त्यो अरबौँ रुपियाँ हुनसक्छ। र त्यो अरबौँ रुपियाँले पनि सही तरिकाले काम गर्दा यति काम नहुन सक्थ्यो भने त्यो चाहिँ अहिले निःशुल्क भइरहेको छ। र यो कुराको चाहिँ म प्रशंसा गर्दछु। यो धरानमा मात्रै नभएर अरू देशैभरि अथवा अरू क्षेत्रका मेयर साहबहरू अथवा नेतृत्व गर्ने व्यक्तिहरूले पनि यो काम चाहिँ यसरी गर्न सकिँदो रहेछ भनेर यहाँबाट चाहिँ प्रेरणा लिएर काम सुरु गरेका खण्डमा हामी देशलाई छिट्टै अगाडि बढाउन सक्छौँ। हस् त, धन्यवाद।
धन्यवाद सर। यो हाम्रो आदरणीय मेयर साहब हर्क साम्पाङज्यूको नेतृत्वमा होइन, अहिले जुन अघि हामीले पनि भन्यो यो बिपी पार्क चाहिँ सबैभन्दा पुरानो पार्क हो होइन।
तर पछिल्लोबाट यसलाई अलिकति ओझेलमा परेको र अलि नयाँ ढङ्गबाट आदरणीय मेयर साहबको कन्सेप्टमा यो बनिरहेको छ, जुन तपाईँको पछाडि यो मितोरी पार्क होइन, यो ढुङ्गाको पिलर बनेर सानो केटाकेटीको खेलौनाहरू पुलहरू बनिरहेको छ। यसमा अर्थतन्त्र पनि धेरै टेवा पुगेको भन्ने हाम्रो ठम्याइ छ। सर, तपाईँ पहिलोपल्ट हो कि योभन्दा अगाडि पनि आउनुभयो सर यहाँ पार्कमा?
होइन, योभन्दा अगाडि चाहिँ म यो बनि नसके निर्माणाधीन अवस्थामा आइरहेको थिएँ, तर अहिले धेरै बनेको रहेछ।
ए ए सर,
बिचमा एकपल्ट म आइरहेको थिएँ 6-7 महिना अथवा झन्डै वर्ष दिनै भयो होला।
हजुर, ए हजुर हजुर हजुर
र तपाईँले भन्दै गर्दाखेरि पहिला बनेका संरचनाहरू अथवा पुराना चिजबिजहरूलाई संरक्षण गर्दै नयाँ चिजबिजहरू बनायौँ भने मात्रै यो दिगो हुन्छ।
सर,
किनभने आज नयाँ बनाएका चिजहरू भोलि फेरि पुरानो त हुन्छन् र त्यो अब आउने पिँढीले त्यसको संरक्षण गरिदिएन भने फेरि यो पनि त्यस्तै हुन्छ। जस्तै यहाँ यो बिपी पार्क बनाएको छ होइन, हो यो पार्कहरू चाहिँ अगाडि पुस्ताले बनाए, अब यो पुस्ताले फेरि यसलाई संरक्षण गरिएन भने यसको अर्थ रहँदैन, किनभने यहाँ पनि धेरै खर्च भएको छ होइन।
हो हो, मास्टर पार्क होइन? हजुर हजुर सर,
यसलाई संरक्षण गर्दै जानुपर्छ र नयाँ चिज बनाउँदै जानुपर्छ। अहिले नयाँ बनियो, नयाँ चिजप्रति सबैको आकर्षण हुन्छ, नयाँ स्वतः राम्रो पनि हुन्छ। यसको अर्थ यो होइन कि पुरानो चाहिँ राम्रो थिएन भन्ने गर्नु हुँदैन र त्यसलाई सँगसँगै संरक्षण गरेर लैजान सक्यौँ भने हामीलाई धेरै राम्रो हुन्छ। र पुरानो वस्तुहरूको संरक्षणसहित नयाँ योजना, नयाँ सोच, नयाँ बालबच्चाहरूको, नयाँ पिँढीहरूको इच्छा अनुसारले चाहिँ हामीले यो समाजलाई अगाडि बढाउँदै लग्यौँ भने हामी सफल हुन्छौँ। यो काममा सफलता मिलोस्, शुभकामना छ धरानवासीलाई।
हजुर, हस्, धन्यवाद, उसो धन्यवाद।
सलाम छड्के सलाम गोर्खा चौतारीबाट, समग्र गोर्खा चौतारीबाट छड्के सलाम है।
हजुर, एकदमै सलाम हुन्छ।
हामी भुपु लाउरेहरूकोबाट अब यसरी अब आउँदैछौँ। तपाईँहरू कति दुःख गर्नुभएको छ हामीलाई थाहा छ। कोही यहाँ भिर मानवहरू हुनुहुन्छ, टुचन मानव, श्रम मानव, सबै मानवै मानव होइन। यस्तो दुःख गरेर तपाईँहरूले यहाँ कोकाहाको पानी भिरमा झुन्डिँदै, तारमा झुन्डिँदै तपाईँहरू 3 महिना अगाडिदेखि यहाँ लागि पर्नु भएको छ। यो दुःखहरूलाई देखेर हाम्रो गोर्खा चौतारी टिम, साधारण गाउँले भाषामा मामाहरू है, इन्डियन लाउरे, सिङ्गापुर लाउरे र ब्रिटिस लाउरे, हामी तिनवटा समूहबाट हामीले यसरी तपाईँहरूलाई अलिकति कोसेली ल्याएको छौँ।
हजुर हजुर, मामा ल है।
लिम्बू भाषामा भन्छ सघिबुङमान चिङमेदेतिम याङसामान, ए सघिबुङमान लिङमेदेतिन याङसामान चिङमेदेतिन। यसको अनुवाद के हो भन्दाखेरि सिस्नु चढ्नु सकिँदैन, आफ्नो गरिबी लुकाउनु सकिँदैन भनेको है भाइहरू। गर्दाखेरि हामी हाम्रो जे जति भए पनि पुगे त धेरै दिने हामीले विचार गरेको थियौँ, तर अलिकति भए पनि मिठो सम्झेर खाइदिनु होला होइन। म चाहिँ यति नै मात्रै भन्छु। हाम्रो पैसा जम्मा अब एमाउन्टै भनौँ न 47,500 उठाएको थियौँ। त्यसमा यहाँनिर अलिकति के अरे खर्च भएको छ तपाईँहरूको लागि। अब फेरि हामी उब्रेको पैसा हजुरहरूलाई नै हस्तान्तरण गर्नेछौँ है।
त्यो पैसा चाहिँ उताको खातामा।
अब यसमा चाहिँ हाम्रो सुरुदेखि नै हर्क साम्पाङ सपोर्ट कमिटीमा लागि पर्ने, विदेशमा बसेर भए पनि हामी सबै हो, तर अध्यक्षता गरिराख्नुहुने हाम्रो शशि थापा सुब्बा अथवा हिरोनी मिरुनाको आमा, उहाँबाट एक दुई कुरा
खुसी लाग्छ
तपाईँलाई पनि सेवा नमस्ते।
तपाईँहरूलाई सुन्नुहुन्छ।
सबैलाई सेवा। अब परिचय हराएको भन्दिनँ, छोरीको कामले चिनिएको राम्रो हो। सबैको छोराछोरीको उसले नै चिनिनु परोस्। हामी मिरुना चाहिँ मेरो छोरी मात्रै नभएर हाम्रो सम्पूर्ण गोर्खा भूपहरूको छोरी हो र तपाईँहरू सबैको बहिनी हो, हिरोनी हो होइन।
हामी त उहाँहरूको सबैबाट हेर्छौँ, उहाँको फिल्महरू साह्रै मनपर्छ हामीलाई।
त्यसले गर्दा तपाईँहरू नै हो, उहाँ केही पनि होइन। तपाईँहरू एकजनाले मात्रै यो मन पर्दैन भनिदिनु भयो भने मिरुना मगर सक्यो। मिरुना मगर तपाईँहरूले गर्दा चाहिँ अडिएको छ है, त्यसको लागि एकदम धन्यवाद।
हजुर,
अब यो मेन कुरामा अघि लाउरे मामाहरू भने लाउरे छेमाहरू पनि छौँ है। हामी लाउरे छेमाहरू पनि छौँ है, सबै लाउरे छेमाहरूले पनि सम्झेछ तपाईँहरूलाई।
उहाँहरू सबैलाई धन्यवाद है हाम्रो मामाहरू।
र यो त अब यहाँ हाम्रो दाजुहरूले गरेको यो सानो कुरो हो होइन, तर तपाईँहरूले जे गरिराख्नु भएको छ मैले सुनेको छु एकदमै थोरै के अरे के भन्छ एभ्री डे पाउने पैसा एकदमै थोरै छ, तपाईँहरूको दिनै पाउने तलब एकदमै थोरै छ र पनि तपाईँहरूले चाहिँ जनताको काम भनेर गरिराख्नु भएको छ होइन। त्यसको लागि तपाईँहरूलाई म एकदम सम्पूर्ण लाउरेनी छेमाहरूको तर्फबाट आशीर्वाद र सलाम भन्न चाहन्छु यहाँहरूलाई। मैले नयाँ नाम दिएको है आज, टार्जन कपाल पनि लाग्यो होइन, त्यसै लाग्यो। अनि दाईहरूलाई पनि म एकदमै छ, उहाँहरूले जुन यहाँ बसेर हाम्रो पूर्ण सर, विशेष गरी हाम्रो सुवर्ण दाई, पुनेन्द्र दाई र सम्पूर्ण यहाँ दाईहरू हुनुहुन्छ जति पनि उहाँहरूले गरिराख्नु भएको छ। तर उहाँहरू सँगसँगै सबैभन्दा तपाईँहरू छैन भने केही पनि होइन, तपाईँहरूले हामी गर्दैनौँ भन्नुभयो भने केही पनि होइन। तपाईँहरूको हृदयदेखि मैले के भन्न चाहन्छु भने तपाईँहरू विशुद्ध मानव हो। अघि मानवको कुरा आयो नि है, विशुद्ध मानव यो मानेमा हो कि यदि तपाईँहरू कोही पनि एकजना मात्रै म एमाले हो भनेको भए यो गर्नुहुन्न थियो, म काङ्ग्रेस भन्नुभएको भए तपाईँहरू गर्नुहुन्न थियो यो काम होइन। र म चाहिँ कुनै माओवादी हो अथवा कुनै राजनीतिक पार्टी हो भन्ने बित्तिकै तपाईँहरूले यो काम गर्नुहुन्न थियो। तर तपाईँहरूले यति दुःख गरेको काम हिजो मैले भिडियोमा हेरेँ, पाइप काटेको देखेँ होइन, पाइप यति दुःख गरेको काम, पाइप काट्यो। मलाई के दुःख लाग्यो भने हामी धरानले विचारको राजनीति गर्थ्यौँ पहिला, धरानले विचारको राजनीति गर्थ्यौँ र एउटा बिन्दुमा पुगेपछि त्यो विचारलाई पनि टेकेर मिलेर हामी अगाडि बढ्थ्यौँ। तर अहिले यो राजनीति हो, यो राजनीति होइन राजनीति हो। तपाईँहरूको अगाडि पनि तिनीहरू पाखण्डी भन्छु, जसले काट्यो नि उसले त पैसा लिएर अराएर गर्यो होला, तर जसले काट्न लायो नि तिनीहरू चाहिँ पाखण्डी हो, राजनीतिक कर्मी होइन। राजनीतिक कर्मीलाई त हाम्रो समर्थनै छ नि, जुनै पार्टी आए पनि हाम्रो धरान बनाउँछु भन्यो भने हामी तपाईँ हामी छैनौँ, छँदैछौँ नि। हर्क साम्पाङलाई मात्रै सघाएको हो र यो हामीले हर्क साम्पाङको हो र धरान? धरान त तपाईँ हाम्रो हो, हामीले हाम्रो धरान बनाएको हो होइन। म चाहिँ कस्तो मान्छे भने म अन्धभक्त पनि होइन, म विरोधी पनि होइन। जसले धरान बनाउँछु भने।
ल तपाईँले देख्नुहुन्छ दर्शकवृन्द, यति धेरै आकाशमा दुईटा पाइप तन्किराखेको छ।
यो हाम्रो
ल हर्क साम्पाङ मेयर साहबको अभियानमा यो कोका खाने पानीको पाइप माथि झुन्डिरहेको छ।
गरिदिनु पर्यो, कसरी चाहिँ यस्तो भयो?
यति हाईमा टुचनद्वारा पानीको पाइप झुन्ड्याएर पाइप ल्याइएको छ।
कसरी चाहिँ तार ल्याइदियो? यो भनिदिनु पर्यो हजुर, हामीलाई यो सम्झाइदिनु पर्यो, कसरी गर्नुभयो?
आज मिलुना म्यामको मम्मीले मेरो नाम राखिदिनु भएको भनेर खुसी।
हामीले भनिदिनु पर्यो हजुर, कसरी गर्नुभयो? म त
त्यतिकै टार्जन
यता यता बसेर, यता बसेर
यहाँ भनिदिनु त हजुर, हामीलाई अहिले यता हामी फर्केर सुन्छौँ।
ल
ल एकछिन सुन्नु है हजुर, उहाँले कसरी गर्नुभयो हजुर, यो सुन्नु है, यो त इन्ट्रेस्टिङ कुरा छ एकदम। यो त यो हामीले कल्पनाभन्दा माथिको कुरा आयो मेरो त।
यो सुरुमा हामीले गर्नुलाई चाहिँ अगाडि चाहिँ हामी वारी र पारी भएर हेरिन्छ रुट होइन, कुन रुखबाट दिने भनेर, अनि कुन रुख दिने।
लेभल
त्यो पछि चाहिँ हामीले अनि हल्का यसो यो रुखको हाँगाहरू सानोतिनो काट्छौँ। अनि त्यो पछि सुरुमा हामी रस्सी हाम्रो डोरी हुन्छ, डोरीबाट डोरीमा सानो सानो डोरी भनेर अलिक सानो खालको, अलिक फाल्नु सक्ने खालको डन्डीमा बाँधेर त्यस्तोमा चाहिँ बाँधेर अनि यस्तो झ्यालहरू चाहिँ चढेर नगाउने गर्छौँ, नगाएर फ्याल्छौँ।
ए रुखमाथि चढेर।
अनि त्यो फ्यालिसकेपछि लास्टमा वारिपारी डोरी पुऱ्याइसकेपछि फेरि तन्काउँछौँ डोरी, डबल डोरी तन्काउँछौँ। त्यो पछि अनि टुचन पनि डबलै तान्छौँ। यो चाहिँ हामी टुचन चाहिँ माथि अलिक हाइटमा गाडी पुग्नेमा झार्छौँ, त्यहाँदेखि ओह्रालो तान्नु सजिलो हुन्छ र त्यसरी हो पारीदेखि नि यस्तो तानेको।
होइन, अनि यो बिचमा त हिँड्नु पऱ्यो होला त।
होइन, यस्तोमा चाहिँ के हुँदा हिँड्नुपर्छ भने समस्या अड्की गयो भने चुरीहरू सरी गयो भने मात्रै हो।
चाहिँ हिँड्नै
ए नभए चाहिँ उताबाट तान्ने हो।
तान्नु वारी।
पहिला सन्तोषलाई चाहिँ चढ्नु भएको होइन?
सन्तोष दाइ यहाँ रुखमा अल्झिनु भएको चढ्नु भएको थियो।
है गड यार
है
ठिक हेर्नुहोस्
चढेर काटेको त सुरिलो छ अब हात छैन हाम्रोमा।
यो है, यो रुख पनि चढेको है।
हजुर हजुर,
त्यो रुख पनि है त्यसरी चढेको।
यत्रो हाइटमा जानुभएको भाइहरू आम्मामा।
तर सेफ्टी त छ, खासै युज गरिँदैन हो।
सेफ्टीले अप्ठ्यारो हुन्छ होइन?
सेफ्टी चाहिँ छ तर
सेफ्टी त अब फिर्ता पो गरिसक्यो, अस्ति बाउलीमा झर्निसकेपछि।
अब यो त्यतिकै है
होइन।
पानी भइसक्यो क्या अब।
होइन, उहाँहरूले त पक्का भने त।
कति मिटर छ यो यसको चाहिँ लगभग?
यो 180 280, 280, 280। अनि अर्को चाहिँ
यसको डिस्टेन्स 280 मिटर है।
पुरानो चाहिँ यो चाहिँ 280। अलिक हाम्रो रुखहरू पनि अब हेरेर राख्नुपर्छ नि त, टुचन पनि अब ढल्ने अब अलिक सपोर्ट डह्रो खालको त्यो भएको कारणले चाहिँ अलिक यो चाहिँ बेस यता सरो, त्यो पनि
यो माथि घुमेको चाहिँ दिदी माया अरे चिनो।
यो माथिल्लो सुरुको र छकुलाको चाहिँ एउटै हो फेरि बराबरको टुचन 300 नै।
मिरुनाको लागि भिडियो बनाउँदैछु, उसलाई यस्तोमा झुन्डेर काम गर्ने सबै भाइहरू तिम्रो फ्यान।
अनि यो चाहिँ नयाँ भनेर चिनो।
उहाँ एकदम, उहाँ चाहिँ रियल हिरो है।
अनि यहाँ माथि चढेर मिरुना तिम्रो लागि भिडियो बनाउँदैछु। सक्दैन यो।
अनि मैले उसलाई एउटा प्रश्न गरेको थिएँ कि मामा, जस्तै यसको बिचमा कतै पाइप अड्क्यो भने त्यो जस्तै उहाँहरूले त्यो पाइप तान्नु हुँदो रहेछ क्या त्यो टुचनबाट, अनि डोरीले तान्दो रहेछ।
हजुर,
टुचन चाहिँ टिनिक्क तन्कायो होइन, चेनपुली लगाएर पुरा ऊ माथि त कहाँ त्यो डोरी त तपाईँको फलामको रडभन्दा टाइट बनाएको हुन्छ नि त। अनि इनकेस यो अड्क्यो भने बिचमा भनेको चढ्नुपर्छ नि, कसो चढेको छ नि, ऊ चढेको रहेछ क्या यहाँ यस्तो बिचमा।
त्यही त म त त्यो त अचम्म लागिरहेको छ मलाई।
त्यो चाहिँ डेन्जर लाग्यो मलाई।
मुटु चाहिँ मान्नुपर्छ क्या।
होइन
मुटु मान्नुपर्छ।
अनि तपाईँको यो उकालो चढ्दै आधा सास हुन्छ, अनि यता चढ्दा आधा सास यहाँ सुत्छ नि होइन, सुत्ने फेरि कहाँ मामा थाहा छ यहाँ आउँथ्यो नि सबै राति पनि। अनि चित्तले खाला है भनेको मैले, यहाँ चाहिँ गोठ मात्रै कि यता चाहिँ सुत्दो रहेछ सबै।
पक्का रियल हिरोहरू चाहिँ उहाँहरू।
तपाईँहरूले ल्याइदिनु भयो, अब हाम्रो भयो, अब हाम्रो
होइन, तपाईँहरूको लागि यता हाम्रो लागि होइन, हाम्रो टिमलाई दिने हुकुम छैन, हाम्रो टिमको लागि होइन।
अब तपाईँहरूले ल्याइदिनु, हाम्रो भयो।
हामी ठिकै छ।
हाम्रो सचिव नि वीर मानव भनेको
ऊ चाहिँ GWT को दिदी त्यो रेकी गर्नेमा इन्जिनियरकै चढ्न नसकेको ऊ चढ्दै गरेको अनि त्यो भिरमा
पानी छ नि।
हामी पानी छ, तपाईँले तपाईँहरूले लिने है,
पानी छ के यो उ गर न,
तपाईँले राखेर खाने, तपाईँले लिने है प्लिज। हामी त हाम्रो यहाँ लिएर आएको छौँ,
यो हामी आफै बोकेको छौँ।
यो त तपाईँहरूको लागि प्लिज, तपाईँहरूले लिइदिनु पर्यो। हामीले तपाईँहरूले होइन, नै प्लिज तपाईँहरूको लागि
तपाईँहरूले ल्याइदिनु भयो, हाम्रो तर्फबाट हामी के दिनु।